जय मसीह, म एलिया श्रेष्ठ काठमाडौँबाट। आजको यस बसाइमा हामी पवित्र धर्मशास्त्र बाइबलबाट फिलिपीको पुस्तक 1 अध्यायको 21 पदलाई हेर्नेछौँ। त्यहाँ यसरी लेखेको छ, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। पावलले किन यसरी लेखे फिलिपीहरूलाई? किनभने पावलको भनाइको तात्पर्य यो हो, म जिउँछु भने ख्रीष्टको नाउँमा, ख्रीष्टको लागि, ख्रीष्टको राज्यको लागि म जिउँछु र मर्छु भने पनि ख्रीष्टकै लागि मर्छु र उहाँलाई म भेट गर्नेछु। पावलले यो पत्र लेख्दै गर्दाखेरि उनी कष्टमा थिए, उनलाई जेलमा थुनिएको थियो, तर पनि मण्डलीलाई भने उनले खुसी मनाऊ, आनन्द मनाऊ भनेर भनिराखेका थिए, किनभने उसको शारीरिक कष्ट केही जस्तो उनले गनेका थिएनन्, किनभने उसको हृदय आनन्दित थियो। पावलको त्यो कष्टकर जेलको यात्रामा, जेलको जीवनमा, कैदी जीवनमा परमेश्वरले उनलाई ढाडस दिनुभएको थियो, सहायता गर्नुभएको थियो। आज हामी कसको निम्ति जिउँदैछौँ? यो चाहिँ ठुलो प्रश्न रहेको छ। तपाईँ र म कसको निम्ति जिउँदैछौँ? कसलाई बाचा गर्दैछौँ कि म तपाईँको निम्ति जिउँछु, तपाईँको निम्ति मर्छु? कसलाई बाचा गर्दैछौँ? यो ठुलो प्रश्न हाम्रो जीवनमा खडा भएको छ। एकजना आमा हुनुहुन्छ, उहाँको म उदाहरण नदिई बस्न सक्दिनँ। एकजना आमा, उहाँ चाहिँ इङ्ल्यान्डबाट हुनुहुन्थ्यो, धेरै वर्ष अगाडिको कुरा हो। अनि उनीले काम गरेर आफ्ना छोरीहरूलाई पढाइन्। जसै छोरीहरू बढे, हुर्के बढे, त्यसपछि त्यहाँ अफ्रिका महादेशमा सुसमाचार सुनाउनको निम्ति, अफ्रिकाका मानिसहरूलाई सुसमाचार सुनाउनको निम्ति मानिसहरू पठाउनु पर्ने भयो। अनि यो दिनमा यी आमाले आफ्ना छोरीलाई मनाइन् र भनिन्, छोरी तिमी जाऊ अफ्रिका महादेशमा प्रचार गर्नको निम्ति। तर तपाईँलाई थाहा छ, अफ्रिका महादेशका मानिसहरूले त्यो समयमा मान्छेले मान्छेलाई खान्थे, उनीहरू जङ्गली थिए। अनि तैपनि यो कुरालाई केही परवाह नगरिकन आफ्नो जेठी छोरी पठाइन्। जेठी छोरी पठाएको केही समयपछि, आजको जस्तो फोनको जमाना थिएन, यसकारण केही समय पछाडि ती मिसनेरीहरू फर्किँदाखेरि उनीहरूले खबर ल्याए, तपाईँको छोरी हामीले बचाउन सकेनौँ, त्यहाँका मानिसहरूले मारेर खाइदिए। अनि यी आमा रुँदै थिइन्। अनि यी आमाले फेरि दोस्रो छोरी, माहिली छोरीलाई पनि परमेश्वरको कामको लागि, जाऊ छोरी, तिम्रो जेठी दिदीले गर्न नसकेको काम तिमीले गरेर आऊ भनेर माइली छोरीलाई पनि अराएर पठाइन्। माइली छोरीको पनि केही समय पछाडि खबर आयो, यसरी नै मिसनेरीहरू फर्किने क्रममा खबर आयो, तपाईँको छोरी अब यस संसारमा रहिनन्, प्रभु येशूले उठाएर लैजानुभयो। अफ्रिकाका मानिसहरूले उनलाई पनि बाँकी राखेनन्। यी आमा रोइन्, एउटै सहारा कान्छी छोरी थिइन्। ती कान्छी छोरीलाई पनि उनले पठाइन्। अनि कान्छी छोरीलाई पठाउँदाखेरि अरू मानिसहरूले भन्दै थिए, कस्तो मूर्ख तपाईँ, किन तपाईँको दुई दुईवटा छोरी पठाइसक्नुभयो, अब यो छोरी पनि गयो भने तपाईँलाई कसले हेर्छ? तर उनले कुनै परवाह नगरिकन कान्छी छोरीलाई पनि मनाएर पठाइन्। केही समय पछाडि उनको पनि लास ल्याएर इङ्ल्यान्डमा त्यो मण्डलीमा राखियो। अनि उनी रोइन्। अनि सबैले भन्न थाल्यो, बिचरा यी आमा, उसका एउटा सहारा पनि गयो, अब उसका सहारा कोही भएनन्। तर यी आमाले यसरी जवाफ दिइन् उठेर, म मेरो छोरी चाहिँ मरेको कारणले, ती अफ्रिकीहरूले खाएको कारणले, मारेको कारणले रोएको होइन, तर त्यो अफ्रिका महादेशलाई बचाउनको लागि मसँग अर्को एउटा छोरी छैन, अर्को सन्तान मसँग छैन भनेर म रोएको भनेर उनले जसै जवाफ दिइन्, त्यहाँका मानिसहरू छक्क परे। र उनको यो जवाफले सबैजना, धेरैजना त्यहाँ भएका मण्डलीका हरेक सदस्यहरूले यसरी भन्न थाले, अब म जान्छु अफ्रिका महादेशमा, अब म जान्छु। यसरी धेरै मिसनरीहरू अफ्रिका महादेशमा गएर अहिले अफ्रिका महादेश परिवर्तन भएको छ। त्यहाँका जङ्गलीहरू सबै चाहिँ मानिस भावनामा मानिस भएका छन् अनि अहिले चाहिँ उनीहरू चाहिँ प्रभु येशूलाई पछ्याउने भएका छन्। हेर्नुहोस् त, यी आमाले जिउँदो उदाहरण हाम्रो बीचमा छोडेर जानुभएको छ। इतिहासको पाना पल्टाएर हेर्नुहोस्, यो लिखित रूपमा लेखिएका छन् कि यी आमाले कसरी बलिदान गरिन् है। पावलले भने जस्तै मेरो लागि जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो भन्ने कुरालाई उनले ज्वलन्त उदाहरण छोडेर गएकी छिन्। आज हामी के को लागि जिराखेका छौँ? कसको लागि जिराखेका छौँ? हामी खुसी भई नाची गाउँदै भन्छौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। तर वास्तवमा त्यो समयका र पावलको समयका आनन्दका गीतहरू कैदमा पर्दाखेरि, समस्यामा पर्दाखेरि, फिलिपीको जेलखानामा पर्दाखेरि, उनी फिलिपीको एउटा जेलखानामा थिए, त्यति बेलामा उनी आनन्दका भजन गाउँदै थिए। दिनभरि उनलाई कुटियो अनि घिसाइयो अनि एकदमै समस्यामा पारियो। पावल र सिलास दुवैजनालाई जेलखानामा हालिएको थियो, तैपनि उनीहरू गीत गाउँदै थिए, खुसी खुसी मनाऊ भन्दै थिए, प्रभुको महिमा गर्दै थिए। हेर्नुहोस्, आजको दिन हामी कसको निम्ति, प्रश्न यही रहनेछ, कसको निम्ति जियौँ र कसको निम्ति बाँच्यौँ। पावलले त यहाँ भन्दछ, मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यदि म जिएँ भने ख्रीष्टको नाउँमा जिउँछु, मरे भने त मेरो लागि लाभै हुनेछ, किनभने म येशूसँग भेट गर्छु। पावलको जीवनबाट केही कुराहरू अझै हामी हेरौँ। पावलले तीनवटा कुरा हाम्रो जीवनमा सिकाएर गएका छन्। एउटा उनी आफै जिएका छन् भने, दोस्रो कुरा उनले भोगेको छ, तेस्रो कुरा उनी गवाही बनेका छन्। हामी हेरौँ पावलले कसरी जिए त। पावललाई हामीले याद गर्न सक्छौँ। उनी जुनै पनि ठाउँमा जान्थे, उनले प्रभु येशू ख्रीष्टको प्रचार गरिहाल्थे। प्रचार नगरी उनी बस्न सक्दैनथे। उनी जहाजमा चढे अनि जहाजमा चढिसकेपछि उनले जिएको कुरा, उनी प्रभु येशू ख्रीष्टमा भएर जिएका थिए। उनी जहाजमा चढेका थिए, उनलाई कैदीको रूपमा त्यो जहाजमा लगिएको थियो। जसै उनलाई कैदीको रूपमा जहाजमा लगिएको थियो, त्यहाँ ल अब हामी चाहिँ क्रेटबाट अगाडि नबढौँ है भन्दाखेरि त्यहाँका कप्तानले भनेका थिए, म यति अगाडिदेखि यति साह्रो चाहिँ मलाई अनुभव छ, के तिमी मलाई सिकाउँछौ भनेर विभिन्न कुराहरू उनलाई गरिराखेका थिए। तर उनले भन्दाखेरि उनको कुरा नमानेको कारणले गर्दाखेरि जहाज आधी बेरीको चपेटामा परेको थियो र आधी बेरीको चपेटामा पर्दाखेरि उनले यसरी भनेका थिएनन्, मैले पहिल्यै भनेको थिएँ नि तिमीहरूको बुद्धि नभएको भनेर कहिल्यै गाली गरेको छैन। उनले के गरेको छ, ठिकै छ, अब तपाईँहरूले पहिला भनेको मान्नु भएन, केही पनि बिग्रिएको छैन, अब जहाज चाहिँ ध्वस्त हुन्छ, तर हामी चाहिँ बाँच्छौँ, किनभने परमेश्वरले, जुन परमेश्वरमा म विश्वास गर्छु उहाँले मलाई दर्शन दिनुभएको छ र म रोममा पुग्नेछु भनेर चाहिँ उनले भन्छ। अनि उनले उत्साह दिन्छ। त्यहाँ 200 भन्दा ज्यादा यात्रुहरूलाई उनले उत्साह दिन्छ र 14 दिनसम्म तपाईँले केही खानु भएको छैन भनेर उनले आफैले जिएर देखाउँछ। यस्तो कठिन परिस्थितिमा उसलाई पनि मृत्युको डर थियो होला, तर मृत्युको कुनै परवाह नगरिकन उनीहरूको गाडी आउनुहोस्, अब खाना खाउँ, खाजा खाउँ, हामी पेट भरौँ, त्यसपछि हामीले बल ताकत पाएर अझै के गर्न सक्छौँ भन्दाखेरि मानिसहरू छक्क पर्छन्। मैले यो पावलको यो घटनालाई याद गर्दाखेरि उनले कसरी ख्रीष्ट येशूमा जिएका थिए भन्ने एउटा ज्वलन्त उदाहरण हामी परमेश्वरको वचनबाट पाउँछौँ। प्रेरितको पुस्तक 27 अध्यायमा यो घटना तपाईँले पाउनुहुन्छ। यसै गरिकन पावलले भोगेका कुराहरू पनि हामीले पाउँछौँ। पावलले विभिन्न कष्टहरू भोगेका छन्। दोस्रो कोरिन्थी 11 अध्यायको 22 पददेखि 30 पदसम्म तपाईँले हेर्नुभयो भने त्यहाँ पावलले भोगेका कुराहरू, उनले खेपेका दुःखहरू, उनले खेपेका कष्टहरूको विषयमा यहाँनिर छोटकरीमा उनले वर्णन गरेका छन्। कतिवटा ठाउँमा त उनलाई मर्यो अब हामीले सिद्ध्यायौँ, यसलाई मार्यौँ भनेर छोडेका थिए। तर थाहा छ उनलाई मारे भनेर ढुङ्गाले हानेर मार्नको निम्ति मार्यो भनेर मर्यो भनेर चाहिँ छोडेको थियो, तर बाँचेर उनी आएका छन्। कति रात त उनी भोक भोकै बसेको कुरा यहाँनिर पाइन्छ। कति रात उनी अनिदो भएर रातमा भोक प्यासमा बारम्बार उपवासमा ठन्डी र नग्नतामा उनी परेको कुरा पाइन्छ। तपाईँले यदि दोस्रो तिमोथीको पुस्तकलाई पल्टाएर हेर्नुभयो भने उनले चाहिँ आफ्नो चेला तिमोथीलाई यो विषयमा लेख्दछ। दोस्रो तिमोथी 1:12 पद उनले यसरी भन्छ, यसकारण मैले यी कुरा भोगेको पनि छु र म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। कसमाथि मैले विश्वास गरेको छु सो जान्दछु म र निश्चय छु म कि उनमा जे मैले सुम्पे त्यो मैले त्यो राख्ने उहाँले सुरक्षा साथ राख्नुहुनेछ भनेर चाहिँ पावलले यहाँनिर हामीलाई जानकारी दिँदछ। अनि पावलले भोगेका कष्टहरूलाई हामी निहाल्दै गयो भने उनले धेरै कष्ट भोगेका थिए, धेरै पीडाहरू भोगेका थिए। आज हामीले ख्रीष्ट येशूको खातिर कति कष्ट भोगेका छौँ। पावलले जताततै कष्ट भोगेका छन् भनेर लेखेका छैनन्। उनका पत्रको एउटा सानो खण्डमा उनका कष्टहरूको विषयमा उनले लेखेका छन्। 5 पल्ट त यहुदीहरूको हातबाट उनले 40 कम 1 कोर्रा सहेका थिए। 3 पल्ट उनलाई लौरोले पिटेको थियो, एकपल्ट ढुङ्गाले हानेर मर्यो भनेर छोडेका थिए। 3 पल्ट एक दिन एक रात मैले समुद्रमै बिताएको छु भनेर उनले भन्छ। भने मेरो बारम्बारको यात्रामा नदीको जोखिममा, डाकुहरूको जोखिममा, आफ्नै जीवन आफ्नै भाइहरूको ले मार्ने त्यो जोखिममा, अन्य जातिहरूले मार्ने जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रका जोखिममा, विभिन्न कुराहरूबाट म चाहिँ फर्केर आएको छु, विभिन्न कुराहरूबाट म बाँचेर आएको छु। यसकारण मेरो लागि जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो भनेर उनले भन्दछ। यो पावलको भोगाइ हो। अब पावलको गवाही सुन्नुहोस्। उनी जसै रोमको यात्रामा थिए अनि क्रेटबाट माल्टामा गएर जहाज ठोकिएको थियो र जहाज ध्वस्त भएको थियो। जसै माल्टा भन्ने टापुमा पुगे, आज पनि त्यो टापु छ, अनि त्यो टापुमा पुगे अनि उनले प्रेरित 28 अध्यायमा यो विषयमा पाउनुहुन्छ। उनी जसै त्यो टापुमा पुगे अनि त्यहाँका मानिसहरूले स्वागत गरे, दाउरा बटुले। पावलले पनि केही दाउराहरू बटुलेका थिए, तर त्यसै बिचमा एउटा सर्प आएर पावलको हातमा बेरियो। उनले झड्का लिएर त्यो आगोमा फालिदिए। उनीहरूले भन्न लागे, अब यो समुद्रबाट त बाँचेर आयो, जहाज ध्वस्त भयो, यो बाँच्न त बाँच्यो, तर यो पक्का पनि ज्यानमा र पापी हुनुपर्छ। यस कारणले गर्दाखेरि यहाँको सर्पले आएर यसलाई टोक्यो। अनि उनीहरूले विचार गर्दै थिए, अब केही समयपछि यसको जिउ सुनिनेछ र यो मर्नेछ भनेर उनीहरूले विचार गर्दै थिए। तर केही समयपछि, धेरै समयपछि पनि केही नभएपछि उनीहरूको विचार बदलेर उनीहरूले भने, पक्का पनि यिनीहरू त देवता पो रहेछन्, यिनी त देवता पो रहेछन् भनेर मानिसहरूले भने। भनेपछि उनको गवाही त्यहाँनिर तुरुन्तै परिवर्तन भएको पाइन्छ, अथवा उनलाई मानिसहरूले गवाहीको रूपमा हेर्न थाले। आज पावल हाम्रो निम्ति एउटा कोसे ढुङ्गा हो। उनले हाम्रो निम्ति धेरै ठुलो गवाही छोडेर जानुभएको छ। उनले आफै जीवनमा जिएर, दोस्रो कुरा उनले आफैले भोगेर, तेस्रो कुरा हाम्रो लागि गवाही छोडेर जानुभएको छ। हामीले यो कुरालाई नभुलौँ कि हाम्रो लागि यो एउटा सिद्धान्त बनाऔँ हाम्रो जीवनको, हाम्रो लागि जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। प्रभुको वचनले आज हामीलाई के भन्दछ? पावलले तिमोथीलाई अन्तिम पत्र लेख्दै गर्दाखेरि उनले यसरी भन्छ, उनी मर्ने अवस्थामा थिए। उनले यसरी भन्छ, यहाँका मानिसले मलाई एकदमै नराम्रो व्यवहार गरे, तिमोथी मलाई एकदमै नराम्रो व्यवहार गरे, मलाई एकदमै यहाँ कठ्याङ्ग्रिने चिसो छ, मलाई चिसो भएको कारणले गर्दाखेरि तिमी आउँदाखेरि, तिमी फर्किँदाखेरि मेरो चर्मपत्रको मुठो एकजना विश्वासीकोमा राखिएको छ, चर्मपत्रको मुठो र एउटा खास्टो लिएर आऊ अथवा ब्ल्याङ्केट लिएर आऊ ताकि म यहाँ न्यानो गरी बस्न सकौँ, अनि यहाँ एकदमै चिसो छ। उनले यसरी भन्दै गर्दाखेरि थाहा छैन तिमोथीले त्यो पत्र र त्यो खास्टो उनी समक्ष ल्याउन सक्यो सकेन, तर उनी समक्ष त्यो खास्टो ल्याउनु अगाडि नै हुनसक्छ कि पावललाई त्यहाँनिर बिहेड गरेर अथवा त्यहाँनिर मारियो। यहाँबाट हामीले के चाल पाउँछौँ भन्दाखेरि चाहिँ हाम्रो लागि पावलले भने जस्तै जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। पावलले भन्दछ, मैले आफ्नो दौड सिद्धाएको छु, मैले आफ्नो दौडलाई सिद्ध्याएको छु, अब उपरान्त मेरो अगाडि मुकुट राखिएको छ, त्यही मुकुटलाई हेरेर म अगाडि बढ्दछु। यसकारण आफ्नो दौड दौड तिमोथी, तिमीले आफ्नो दौड दौड भनेर भन्छ। आज यो दौड दौडाउनको निम्ति, आत्मिकी दौड दौडाउनको निम्ति परमेश्वरको वचनले तपाईँलाई पनि उत्साह दिँदछ। दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 6 पदमा तपाईँले यो पाउनुहुन्छ कि म त बलिको रूपमा अर्पण हुन लागेको छु, मेरो विदाईको बेला आएको छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकता न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई वस्त्र होइन, मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। परमेश्वरले हामी प्रत्येकको जीवनमा प्रशस्त गरी आशिष दिनुभएको होस्। प्रभुले हामी प्रत्येकको जीवनमा अनुग्रह गर्नुभएको होस्। हाम्रो लागि जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। जय मसीह। God bless you.